भन्दा धेरै सो यता बलिदानले पाछ।
बलिदानले पार्छ, धेरै सो बलिदानले पायो भने धेरै सोमै दर्शकहरू बलिदानै हेर्छन्। अनि मलाई नै फोन गरेर के हो दाइ तपाईँ अलिक बढी भयो त्यो देखाएर दाइ यसो यसो गर्नु अथवा भाइ यसो यसो गरौँ, सबैको चलोस् सबैको चलोस् भनि नै रहेको थियो नि त। तैपनि दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, न 25 हुन्थ्यो कि
25 100।
त्यसले 10 झाऱ्यो किन
ए ओके, भनेपछि यो
हुनसक्थ्यो नि त। ए यसलाई त यसले त मलाई भनेको क्या, यसलाई सिधै यो फिल्मसँग यो जुत्दै रहेछ, यो फिल्मसँग यो जुत्दै रहेछ, फलानु चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद। फ्यामिली ड्रामाले एक्सन फिल्मसँग डराउनु पर्दैन, एक्सन फिल्मले कमेडीसँग डराउनु पर्दैन।
विरोध पो त गर्नुपर्छ नि भनेर उहाँले भनिरहँदाखेरि म पनि कन्भिन्स हुन्छु, किनभने हामीले नबोल्ने कसले बोल्ने? गार्जेन भनेर हिँडेको छ, तपाईँहरूको फिल्म चल्छ, तपाईँहरूको दर्शक यति धेरै हुनुहुन्छ भनेपछि आफ्नो बोली पनि राख्नुपर्छ जस्तो लाग्छ, तर मिलाएर राख्दै हुन्थ्यो भन्ने चाहिँ चाहना चाहिँ अहिले पनि भइरहन्छ।
लेखेपछि उहाँको फोन आउँछ कहिले, ए किन लेखे भन्नुहुन्छ होइन। अनि त्यो उहाँको पिच हाई भएपछि मैले बुझ्छु आज मैले होइन उहाँलाई साथीहरूलाई चिन्नु। त्यस्तो हुन्छ नि, करेक्ट गर्ने त साथीभाइले हो नि। कोही पनि
पछिल्लो समय कतिको करेक्ट गर्न सिकाइराख्नु भएको छ दिपादीले?
अहिले पछिल्लो समय, पछिल्लो भने पछिल्लोमा के
हजुर, भर्खर भर्खरैको समय।
छैन, भर्खर भर्खरकोमा आशय रङ छैन। मैले भनिहालेँ, मेरो यदि आशय गलत हो भने मेरो चाहना चाहिँ के भने हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अर्कोलाई गाली नगरिकन। अर्कोले पनि मजाले कमाओस् न। मेरो सिनेमा हिट हुँदाखेरि उसले पहिला पैसा दिनुपर्ने होइन। मेरो सिनेमा अथवा हामीले पनि कमाइरहेको छौँ, तपाईँ पनि कमाउनुहोस्, तपाईँ पनि रमाइलो गर्नुहोस्, म पनि रमाइलो गर्छु। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमै खुसी होस्, हाम्रो आशय त्यति हो। अनि हामीले चाहिँ के भने केही विकृतिका कुराहरू जे फिल गर्यो त्यो लेखेँ। मैले भने पछिल्लो समय पनि मलाई अब तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको आशयलाई बङ्ग्याइन्छ होइन, कहिलेकाहीँ तपाईँले बोलेका चिजहरूको शब्द चयन गलत भयो भने त्यो पनि बङ्गाइन्छ अथवा बङ्गिन्छ। तर आशय चाहिँ के हो भने हामी मजाले सिनेमा बनाऊ, आफ्नो प्रचार गरौँ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमा यस्तो हो भनौँ। तर त्यसमा चाहिँ फलानु चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार, त्यसलाई नत्यागौँ। मेरो आशय यति मात्रै हो। सबै यो फुलबारी हो, सबैजना फुलौँ। कोही हामी यहाँ चाहिँ कोही चाहिँ मखमली छौँ, कोही गुलाब हौँ, कोही के, हाम्रो जनरा पनि फरक छ, हामी सबैको जनरा फरक छ होइन। एउटा कमेडी फिल्म चलिरहेको हुन्छ, एउटा एक्सन फिल्म चल्छ, अर्को एउटा फ्यामिली ड्रामा आउँछ। फ्यामिली ड्रामाले एक्सन फिल्मसँग डराउनु पर्दैन, एक्सन फिल्मले कमेडीसँग डराउनु पर्दैन। अन्य जस्तो हाम्रो पोहोर कति फिल्मले कमायो, मैले कमाएको उसलाई दिनु पर्दैन, उसले कमाएको मलाई दिनु पर्दैन। यो चाहिँ संस्कारको रूपमा विकास होस् भन्ने मात्र ध्येय छ, त्यति हो।
सबैलाई थाहा रहेछ त, तर पनि फेसबुकमा स्ट्याटस लेखी लेखी यत्रो विवाद आउनुको कारण के थियो? फिल्म इन्डस्ट्रीमै अलिक धेरै नै विवाद यति धेरै मच्यो।
हामी स्वर्गमा छैनौँ, हामी यो अहिलेको युगमा छौँ। अहिलेको युगमा चाहिँ के भने केही मानिसहरू अथवा केही तत्त्वहरू अथवा केही समस्याहरू हुन्छ, त्यो जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा छ त्यस्तो समस्या। तर हामी अलि मच्योर छैनौँ कि, अलि परिपक्व छैनौँ कि, अलि चाँडै उत्तेजित भइहाल्छौँ कि, अलि चाँडै प्रतिक्रिया दिइहाल्छौँ कि, अथवा यो अब नाम कमाएपछि अलिकति मलाई गाली पनि गर्छन् कि, अलिकति मैले सहिदिनु पनि पर्छ कि, ए मेरो बारेमा यस्तो भनाइरहेछ है, ल ल म नि करेक्ट गर्छु भनेर त्यो चिज लागू गर्नुपर्छ कि। यसरी नै त्यो सुमधुरता कायम हुन्छ, त्यसरी नै संसार चल्छ। ए यसलाई त यसले त मलाई भनेको क्या, यसलाई सिधै त्यस्तो त होइन नि। कहिलेकाहीँ गल्ती मबाट हुन्छ, कहिलेकाहीँ साथीबाट हुन्छ, एकले अर्कालाई करेक्ट गर्नुपर्छ नि। अनि ओ हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रमा चाहिँ अलिकति क्यामेरा धेरै हुन्छ होइन, अनि त्यस कारणले हाम्रो क्षेत्रमा यस्ता कुराहरू बढी हुन्छ, त्यति मात्रै
यसपटक चाहिँ के गल्ती भयो, के के सही भयो भन्नु
छैन। गल्ती एउटै भयो,
के भयो?
हामी आफै मात्रै जित्न चाहन्छौँ सबैजना। अनि के लाग्छ भने मेरो जितमा यो बाधक हो कि भन्ने लाग्छ हामी सबैलाई। हाम्रो आँखा, हाम्रो चस्मा, मैले अघि भनिहालेँ, त्यसमै सायद केही होला, अलिअलि धुलो परेको छ हामी सबैको, त्यो धुलो सफा गरौँ, मन सफा गरौँ। मेरो सिनेमामा तपाईँहरू प्रचार गरिदिनुहोस्, तपाईँको फिल्ममा म प्रचार गरिदिन्छु।
होइन? अनि यो पनि एक किसिमले प्रचारै मान्नुहोस्, जे भए पनि राम्रो चाहिँ के भएको छ भने सिनेमाको प्रचार भएको छ, सिनेमाको बारेमा चाहिँ मान्छेलाई थाहा भएको छ, ए यो फिल्मसँग यो जुत्दै रहेछ, यो फिल्मसँग यो जुत्दै रहेछ, होइन? अब हिजो त्यो चर्चा हुनुभन्दा अगाडि एउटा फिल्मको मात्र कुरा आएको थियो होला, अब अर्को फिल्म पनि कुरा आयो, भोलि अर्को फिल्म पनि कुरा आउँछ। राम्रो यो भयो। नराम्रो चाहिँ के भयो भने यी सिनेमाकर्मी पनि राजनीतिज्ञ जस्तो रहेछन्, होइन? एकदमै झगडा गरिरहँदो रहेछन्, सानो सानो कुरामा बाज्दा रहेछन्। त्यो एउटा मेसेज चाहिँ अलिकति रङ गएको छ हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने मैले यदि स्टार्ट, म त कसैको नाम तोकेर कहिले लेख्दिनँ, म खालि एउटा सिम्बोलिक रूपमा लेख्छु। अनि मलाई नै फोन गरेर के हो दाइ तपाईँ अलिक बढी भयो त्यो देखेर दाइ यसो यसो गर्नु अथवा भाइ यसो यसो गरौँ, बसौँ चिया खाउँ गफ गरौँ, त्यसलाई हाम्रो सामाजिक सञ्जालमा धेरै नगरौँ। तपाईँलाई पनि यस्तो भयो है, अलिकति गाह्रो भयो, यसो गरौँ, यो पालि यसो गरौँ दाइ, तपाईँले मलाई हेल्प गर्नुहोस्, म अर्कोपल्ट तपाईँलाई पनि हेल्प गर्छु, कफी खाउँ चिया खाउँ, यसरी गएको भए अझ राम्रो। म प्लिज
ओके, अन्तिममा दाइ फुलपाती, अबको फुलपातीमा चाहिँ के हुन्छ त?
अब आउने फुलपातीमा घटस्थापनामा जमरा राखिन्छ, फुलपातीमा चाहिँ भित्राइन्छ, होइन?
हजुर हजुर,
अनि त्यो दिन अब नेपाली चलचित्रहरू धेरै रिलिज हुन्छन्।
अर्को फुलपातीमा 2083को दाइ।
अर्को फुलपातीमा 83 होइन 84मा पनि त्यस्तै हुन्छ।
त्यही त, 82को फुलपातीमै 3-3वटा सिनेमा रिलिज हुँदैछन्, कुन सिनेमा सुरुमा हेर्ने दीपक दाइ?
म चाहिँ यो पहिला चाहिँ छक्का पन्जा नाइटमै हुन्छु त्यति बेला, होइन? उतातिर अमेरिकामा जे रिलिज हुन्छ त्यही हेर्ने हो। अब आफू भएको ठाउँमा जुन रिलिज हुन्छ
अमेरिकामा सबैभन्दा धेरै सो यता बलिदानले पाछ।
बलिदानले पाएको छ, धेरै सो बलिदानले पायो भने धेरै सोमै दर्शकहरू बलिदानै हेर्छन्, सो कम पाएको जहाँ जहाँ पाएको छ अर्को फिल्म पनि हेर्छन्। मेरो विचारमा चाहिँ के छ, मेरो अनुभव के छ भने दसैँ भनेको फेस्टिभल हो। अब हामी त मोमो फेस्टिभलमा जानेछौँ। सबै सिनेमाहरू यति राम्रा बनेका छन् भने सबै सिनेमाले बढी पैसा कमाउँछन्। पोहोरको दसैँ र तिहार जोड्नुहुन्छ भने त्यो पोहोरको दसैँ र तिहारको बिजनेस नेपाली सिनेमाको धेरै लामो समयपछिको बिजनेस हो, होइन? मैले त्यही त भने त, त्यो राम्रो हो। तर सन्देश चाहिँ दर्शककोमा पोहोरदेखि नै रङ रङ चाहिँ के गएको छ भने एकदम भिड छन् है यिनीहरू, एकदमै नराम्रो, त्यो चाहिँ म्यासेज पोहोर दसैँदेखि गएको छ। त्यो बाहेक पैसा त आयो, म्यासेज अलिकति रङ गएको छ।
अहिले फिल्म नगरीमा नि कतिपय व्यक्तित्वहरूले चाहिँ दीपकजीले चाहिँ नबोलिदिएको भए हुन्थ्यो है भन्ने टाइपको गन्थन बढी सुनेको छौँ क्या हामीले चिया गफमा, प्राय क्याफेहरूमा। उहाँ नबोलिदिएको भए भइहाल्थ्यो नि त।
पोहोर पनि नबोलेको हुन्थ्यो भने मैले बोलिनँ
फोहोर त तपाईँको फिल्म फोहोरमै थियो होइन?
हो। अब अहिले मैले पोहोर फिल्म छैन, पोहोर मलाई यस्तो भयो अब नहोस् भन्न पाइने कि नपाइने?
हजुर
पोहोर तपाईँले हामी केही पनि बोलिरहेका थिएनौँ नि पोहोर त। पोहोर त सबैको चलोस् सबैको चलोस् भनि नै रहेको थियो नि त। तैपनि दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो।
अनि त्यसको अर्थ त रहेनछ नि त तपाईँहरूको व्यापार हेर्दाखेरि त। छक्का पन्जा ब्रान्डको जुन लेभलको 15-16 करोडको व्यापारको रेन्ज जुन छ, त्यो रेन्ज त आखिर छोएको नि छाड्यो नि त। भनेपछि त्यो खालको विवादले त केही अर्थ राख्दैन रहेछ नि त व्यापारिक नतिजा हेर्दाखेरि त,
अब भने तपाईँको आशय चाहिँ गाली खाऊ चुप लाएर बस भन्ने हो।
होइन?
जस्तो हो मैले भनेको मेरो प्रचार एउटा इक्जाम्पल भन्छु। हामी एउटा कुनै हाम्रो फिल्मको प्रचार सामग्री हाल्थ्यौँ,
होइन, त्यसको अर्थ त केही भएन नि त। तपाईँको फिल्मलाई त्यति धेरै बहिष्कार गरेको थियो भने फिल्मको व्यापारै नहुनुपर्ने थियो होइन र?
होइन
व्यापार त 15 करोड माथि नै भयो नि फेरि।
न 25 हुन्थ्यो कि
25 100।
त्यसले 10 झार्यो किन
ए ओके, भनेपछि यो अर्थ
हुन सक्थ्यो नि त, होइन र? त्यो हुन सक्थ्यो। मैले त्यो कुरा आएन, व्यवसायको कुरा आएन। तपाईँलाई लगातार व्यवसाय गरिरहनु भएको छ तर गाली खाइरहनु भएको छ भने तपाईँलाई त तपाईँको व्यवसायले त्यति आनन्द दिँदैन। मैले पहिलो कुरा किन गाली खाइरहेको छु, होइन? किन पहिला पहिला मान्छेले हेर्छ कि मेरो गल्ती छ कि छैन, पहिला त्यो हेर्छ नि, होइन? त्यस कारणले गर्दाखेरि हामीले सिनेमा हुँदाखेरि बोल्नु भएन, किनभने म आफै प्रतिस्पर्धामा छु, हामी आफै प्रतिस्पर्धामा छौँ, बोल्नु भएन, बोलेनौँ पनि। सबैको फिल्म चलोस्, मेरो फिल्म पछाडि हेरिदिनुहोस्, हामीले हाम्रो फिल्म पछाडि हेरिदिनुहोस्, अरू साथीहरूको हेरिदिनुहोस् भनेको थिएँ मैले पोहोर।
कतिसम्म भयो भने नि यो असरले गर्दा स्वयं तपाईँको अन्य मित्र सरोज न्यौपानेजीले तपाईँसँगको कन्भर्सेसन च्याट नै बाहिर निकालिदिनु भयो क्या। त्यसलाई कसरी बुझ्ने क्या? यस्तो रिस्क भयो नि त यो त, यो चिजहरूले नै गरेर।
अब यो प्रश्नको उत्तर त सायद उहाँले नै तपाईँलाई राम्रोसँग दिन सक्नुहुन्छ होला। अब यहाँ किन स्पेसिफिक भएर एउटा कुनै मानिसको बारेमा किन म भन्न चाहन्न भने तपाईँ हामी बिच च्याटमा धेरै गफ भएका हुन्छन्, धेरै संवादहरू भएका हुन्छन्। ती संवादहरू कहिलेकाहीँ व्यक्तिगत संवाद पनि हुन्छन्।
कहिलेकाहीँ तपाईँ हामी हाँसोमा पनि कुरा गरेका हुन्छौँ, ठट्टामा पनि कुरा गरेका हुन्छौँ। हामी सबैले ती च्याटहरूलाई सार्वजनिक गर्नुहुन्छ कि हुँदैन त्यो प्रश्न तपाईँ नै सोध्नुहोस् आफूलाई नै।
त्यसले त ड्यामेज गर्यो होला नि त दीपक राजगिरीलाई।
दीपक राजगिरीलाई ड्यामेज गर्दैन, किनभने मेरो नियत सही छ, पोहोर पनि ड्यामेज गरेन नि, होइन? तपाईँले भन्नुभएको थियो भर्खर, गरेन, गर्दैन। तपाईँ आवाज उठाउनुहुन्छ, लागेको कुरा बोल्नुहुन्छ, अर्को एउटा साथीले किन बोले भनेर भन्छ भने त्यो मेरो विषय चासोको विषय होइन, त्यो उहाँको विषय हो, त्यो उहाँलाई सोध्नु होला र उहाँले नै जान्नु होला। म त्यो बारेमा किन टिप्पणी गर्दिनँ भने म समग्र प्रवृत्तिको र पद्धतिको विरोध गर्छु, एउटा व्यक्तिको जान्न। मेरो अनन्य मित्र, उहाँ नि मेरो अनन्य मित्र, हामी पोहोर अलिकति बाज्यौँ, अलिकति फरक भयो होइन, अहिले फेरि एक ठाउँमा आएका छौँ। हामी चाहिँ त्यो संस्कृतिको विकास गर्न चाहन्छौँ। हरेक पटक मानिसको विचार मिल्दैन, हरेक पटक हरेक सोचमा हरेक निर्णयमा मिल्दैन, तर मित्र त्यो हो जो चाहिँ फेरि आउँछ, फेरि छुट्टिन्छ, सानोतिर विवाद हुन्छ, यसरी अगाडि बढ्छ संसार, यसरी बढ्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा मेरो यो विषयमा चाहिँ व्यक्तिगत टिप्पणी छैन। चुप लागेर बस्ने मानिसहरू आलोचित हुँदैनन्, होइन? तपाईँ बोल्नुहुन्छ भने तपाईँका पक्षमा विपक्षमा मानिसहरू विभाजित हुनु स्वाभाविक हो। तपाईँसँग दुईवटा उपाय छ, म सधैँ भन्ने गर्छु। तपाईँलाई समाजमा केही चिज देख्नुभयो, यो मेरो विषय होइन, दुई थरीको मान्छेहरू यो मेरो विषय होइन भनेर चुप लागेर बस्न पनि सकिन्छ, ए होइन यो मेरो विषय पनि हुनसक्छ भनेर बोल्नु पनि पर्छ। यदि बोलिन्छ भने त्यसमा समर्थन पनि आउँछ, कहिलेकाहीँ विरोध पनि आउँछ, कहिलेकाहीँ विवाद पनि आउँछ। तपाईँ आफ्नो विचार राख्नुपर्छ। तपाईँ आफ्नो विचारलाई राख्नुहुन्न, त्यसलाई दबाउनुहुन्छ भने त्यसले राम्रो काम गर्छ। जस्तो समाजमा अब प्रसङ्ग भनौँ, भोलि एउटा कार्यक्रम हुँदैछ, जेएनजीहरू आउँदैछन् सडकमा, देशमा यस्तो भयो उस्तो भयो भनिन्छ, त्यो किन भन्नु पऱ्यो र? घरमा बुवाले खानेकुरा पुर्याइदिनु भएकै होला, आमाले भान्सामा खाना पुर्याइदिनु भएकै होला, तर मानिस किन बोल्छ, किन देशको बारेमा बोल्छ, किन समाजको बारेमा बोल्छ? अनि चलचित्र क्षेत्रमा 30-35 वर्षदेखि छौँ, आफ्नो लागेको कुरा बोलिदिनुपर्छ। अनि त्यसपछि त्यहाँ पक्ष र विपक्षमा आवाजहरू आउँछ। कहिलेकाहीँ आफूले बोलेको कुरा ए मैले गल्ती बोले, बढी बोलेछु कि क्या हो भन्ने महसुस पनि गर्नुपर्छ। र कहिलेकाहीँ मैले बोलेका कुराले ए दीपकले विरोध गर्छ है यस्तो कुरामा, सायद मेरो आवाजले त्यहाँ पनि अलिकति काम गर्ला, कहिलेकाहीँ मै सुध्रिन्छु होला। त्यस कारणले बोल्नुपर्छ। यदि बोल्नु भएन भने त्यो समाज कतातिर जान्छ थाहा हुँदैन। थुप्रै आवाजहरू आउँछ। तपाईँले सही बोलेको बेलामा तपाईँको थुप्रै आवाजहरूले तपाईँको आवाजमा आवाजहरू भइदिन्छन् र त्यो आवाजहरूले समाज परिवर्तन गर्छ, तपाईँको पेसालाई सहयोग गर्छ। तपाईँको पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, त्यहाँ यदि विकृति छ भने तपाईँ बोलिदिनुहुन्छ, आवाजहरू थपिन्छ भने त्यो एउटा दिशा त्यसले समात्छ र त्यहाँ भएका विकृतिहरू समाप्त हुन्छ। यदि तपाईँले बोलेको कुरा गल्ती कहिलेकाहीँ निस्किन्छ भने ती आवाजहरू तपाईँ विरुद्ध आउँछ र तपाईँले महसुस गर्नुपर्छ कि यसपटक मैले बोलेका कुराहरू त्यति सान्दर्भिक थिएनन् र त्यसले तपाईँलाई भविष्यमा फेरि सजग गराउँछ। संसार यसरी नै चल्छ। कतिपय मान्छेहरूले मलाई प्रश्न गर्छन्, दीपक तिमी हरेक पटक किन बोल्छौ अथवा धेरै किन बोल्छौ, धेरै किन लेख्छौ, चुपो लागेर बस न। मलाई पनि भगवान्ले दिएको सबै कुरा छ, चुपो लागेर बसेर घरमा बसेर खान सक्छु, सुटिङ गरेर चटक्कै आनन्द परिवारसँग आएर बस्न सक्छु। तर एउटा नागरिकको हिसाबले त्यो गलत छ। लागेको कुरा, फिल भएको कुरा बोल्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ।